नमस्कार प्रिय भक्तवत्सलहरू, आज म तपाईलाई एउटा यस्तो महत्त्वपूर्ण विधि बताउन गएको छु। मात्र तपाईले दैनिक 7 पटक हनुमान चालिशा पाठ गर्नुभयो यसरी भने तपाईको जिन्दगी मालामाल हुनेछ। एउटा असाध्यै महत्त्वपूर्ण विधि, जुन विधिले तपाईका जीवनका दुःख कष्टहरू, तपाईका समस्याहरू, तपाईका अभावहरूबाट तपाईलाई मुक्ति प्राप्त हुनेछ। आउनुस्, पहिला भिडियो राम्रोसँग एक चित्त भएर, एक भक्त भएर श्रवण गर्नुस्, त्यसपछि तपाईलाई उपयुक्त लाग्यो भने यो विधि गर्न तयार रहनुस्। तपाईले केवल 7 पटक तपाईले यो कार्य गर्नुपर्ने हुन्छ। ध्यान दिएर श्रवण गर्नुस् है। तपाईले गर्ने के त भन्दा शनिबारको दिन अथवा मंगलबारको दिनबाट सुरु गर्ने हो यो विधि, हैन, यो कार्य, यो कर्म। मंगलबारबाट सुरु गरे पनि भयो, शनिबारबाट सुरु गरे पनि भयो, तपाईलाई जुन दिन अनुकूल हुन्छ त्यो दिनबाट तपाईले सुरु गर्नुस्। तपाईले सबभन्दा पहिला तपाईसँग के के सामग्री चाहियो त यो कार्य गर्न भन्दाखेरि म तपाईलाई मोटामोटी बताउँछु। जस्तो तपाईसँग एउटा हनुमानको के चाहियो, हनुमानसँग सम्बन्धित सामग्रीहरू चाहियो, पञ्चमुखी हनुमानको मूर्ति चाहियो, हैन, मूर्ति, प्रतिमा, फोटो जे छ तपाईसँग, तपाईले जे पूजा सामग्री पाउने पसलबाट अथवा कहीँ कतै तपाई घरमै छ भने पनि भइहाल्यो, छैन भने पनि पञ्चमुखी हनुमानको मूर्ति प्रतिमा ल्याउनु पर्यो एउटा, हैन, हुनु पर्यो। त्यसपछि तपाईसँग तिलको तेल हुनु पर्यो, दियो हुनु पर्यो, हैन। त्यसपछि तपाईलाई चाहिने पूजा सामग्रीमा गुलाबको फुल, रातो पुष्पहरूको बढी भूमिका रहने गर्छ, राता फुलहरू हुनु पर्यो, हैन। प्रसादका लागि तपाईसँग गुड, चना, हैन, केराको प्रसाद आदि तपाईले तयार पार्नुहोस्, हैन। तामाको लोटा हुनु परिहाल्यो, ताम्रो पात्र हुनु परिहाल्यो, त्यसमा पवित्र जल हुनु परिहाल्यो, हैन। यति चिज भइसकेपछि तपाईले यो कार्य गर्न सक्नुहुन्छ। नआत्तिनुहोस्, एकैछिन मेरा कुराहरू सुन्नुहोस् है, धैर्य गर्नुहोस्। तपाईले गर्ने के त, बिहान उठ्ने, नुहाई धुवाई गर्ने, स्नान आदिबाट निवृत्त हुने, सफा वस्त्र धारण गर्ने, वस्त्र रातो भइदियो भने गजब, हैन। हनुमानको पूजा आराधना अथवा हनुमानसँग सम्बन्धित विधि उपासना गर्दाखेरि तपाईसँग रातो वस्त्र धारण गरेको महत्त्वपूर्ण मानिन्छ। तपाईले रातो वस्त्र धारण गर्ने, त्यसपछि तपाई पूजा स्थानलाई सफा शुद्ध गरेर, हैन, पवित्र बनाएर एउटा आसन तयार गर्ने हनुमानको, हैन। हनुमानको आसन तयार गरिसकेपछि तपाईले त्यो आसनमा हनुमानको पञ्चमुखी मूर्ति प्रतिमा तपाईले स्थापित गर्नुहोस्, हैन। त्यसपछि तपाईले के गर्ने त भन्दा पूजा स्थानमा बसेर तपाईले एउटा सिक्का, हैन, चामल, दुईवटा ल्वाङ र पानी राखेर संकल्प गर्ने। हातमा एउटा चामलको सिक्का राख्ने, हैन, के अरे केही गेडा अक्षता राख्ने, चामल भनेको अक्षता भइहाल्यो, हैन। एउटा सिक्का राख्ने, पैसा राख्ने, दुईवटा ल्वाङ राख्ने र जल राख्ने। जुन कलशमा थियो त्यो कलशको जल अलिकति हातमा राख्ने र तपाईले संकल्प गर्ने, हैन। तपाईले आफ्नो नाम गोत्र भन्दै म यो कार्यका लागि तपाईको पूजा आराधना गर्दछु भनेर तपाईले संकल्प गर्नुहोस्, हैन। तपाईको जागिरको समस्या छ अथवा कि कुनै बिरामीको समस्या छ कि बच्चाको स्वास्थ्यसँग सम्बन्धित समस्या छ कि पढाइसँग सम्बन्धित समस्या छ कि श्रीमान श्रीमती बीच मनमुटाव भइरहेको छ कि तपाईलाई जुन प्रकारको समस्या छ, हैन, त्यो समस्याबाट मलाई पार मिलोस्, यो समस्याबाट म बाहिर निस्कन सकूँ, मेरो यस्तो प्रकारको समस्या हल भएर जाओस्, म हजुरको भक्ति आराधना अथवा म यो विशेष विधि तपाईको आराधनासहित सबभक्ति गर्दछु भनेर तपाईले संकल्प गर्नुहोस्। र हातमा समाएको जुन सिक्का थियो, अक्षता थियो, हैन, ल्वाङ थियो, तपाईले त्यो कलशमा राखिदिनुहोस्। लोटा भनेको थिएँ नि मैले तपाईसँग के के चाहियो भन्दाखेरि तामाको लोटा चाहियो, तामाको लोटामा जल भरेर राख्नु पर्यो भने नि हो, त्यसमा तपाईले राखिदिने है, हैन। त्यसपछि तपाईले दियो बाल्ने, हैन। दियो के को, तिलको तेलको दियो हुनुपर्छ भनेको थिएँ मैले अघि। तिलको दियो बालिदिनुहोस्, है। तिलको तेल बालिसकेपछि, तेलको दियो बालिसकेपछि तपाईले, हैन, अब सुरुको दिन तपाईले कति बजे हनुमान चालिशा पाठ गर्न थाल्नुहुन्छ त भन्न खोजेको के भने यति कार्य गरेपछि तपाईले हनुमान चालिशा पाठ गर्नु पर्यो। तपाईले हनुमानका अगाडि बसेर मजाले एक भक्त भएर हनुमान चालिशा पाठ गर्न सुरु गर्ने हो। तपाईले सुरुको दिन जुन समयबाट तपाईले हनुमान चालिशा पाठ गर्न सुरु गर्नुहुन्छ त्यही समय अर्को दिन पनि गर्नुहोला। तपाईले 7 दिनसम्म लगातार ठिक एउटै समयमा तपाईले सुरु गर्नुहोस्। बिहान 7 बजे पढ्नुभयो, 5:30 बजे पढ्नुभयो, 6 बजे पढ्नुभयो, हैन, कति बजे पढ्नुभयो, भोलिपल्ट पनि त्यही दिन अर्को दिन पनि ठिक त्यही समय। अघिल्लो दिन 5:30 बजे भनेपछि भोलिपल्ट पनि 5:30 बजे, हैन। अघिल्लो दिन 6 बजे सुरु गर्दाको दिन तपाईले 5 बजे गर्नुभएको छ, 6 बजे गर्नुभएको छ, 7 बजे गर्नुभएको छ भने पनि भोलिपल्ट पनि ठिक त्यही समयमा गर्नु पर्यो, है। यो कुरा चाहिँ तपाईले ध्यान दिनुहोला, नत्र तपाईलाई फल प्राप्ति हुँदैन भनिन्छ।
एउटै समय तपाईले के गर्ने भन्दा 7 पटकसम्म दैनिक हनुमान चालिसा शुद्ध तरिकाले पढ्ने। 7 पटक पढ्ने हनुमान चालिसा हैन। एक पटकमा बिहान जब बस्नुहुन्छ तपाई आसन बनाएर बसिसकेपछि तपाईले 7 पटक हनुमान चालिसा पढ्ने हैन। र दैनिक पूजापछि प्रसाद बाँड्ने हैन, घरमा सबै सदस्यले प्रसाद ग्रहण गर्ने। तपाईले यो के 7 दिनको संकल्प लिनुभएको छ भने तपाईले 7 दिनसम्म सात्विक भोजन ग्रहण गर्ने। भन्न खोजेको कुरा के, तपाईले जुन कर्म गर्नुभएको छ यो लगातार एउटै समयमा 7 दिनसम्म गर्ने हो। त्यो हुनाले यो 7 दिनसम्म तपाईले सात्विक भोजन ग्रहण गर्नुपर्छ भन्न खोजेको। फेरि नअल्मलिनु होला नि, 7 दिनको संकल्प लिनु भएको छ भने 7 दिनसम्म सात्विक भोजन गर्नुहोला भन्यो भन्दाखेरि म 3 दिनको लिन्छु भन्नुहोला फेरि हैन। यसो होइन, तपाईले यो कर्म 7 दिनसम्म गर्नुपर्ने भएको कारणले यो कर्म अवधिभरिसम्म तपाईले कुनै पनि त्यस्तो तामसिक भोजन ग्रहण गर्न मिल्दैन, सात्विक भोजन ग्रहण गर्नुहोला। ब्रह्मचर्यको पालना पनि अनिवार्य गर्नुहोला। र जब सातौं दिन आउँछ तब त्यो दिन तपाईले पूजा सकेपछि पहिलो दिन राखेको जल, जुन जलमा हामीले पैसा चामल ल्वाङ राखेका थियौँ नि हैन, त्यो जल अन्तिम दिनमा आफूले पनि ग्रहण गर्ने र घरका सबै सदस्यहरूलाई पनि प्रसाद स्वरूप हैन त्यो ग्रहण गराउने खुवाउने। तपाईले यो कार्य 7 दिनसम्म हनुमान चालिसा जप गर्दै तपाईले यो काम गर्नुहोला। तपाईलाई साँच्चीकै परिवर्तन ल्याउनेछ यति नियमको परिपालना सहित। दैनिक तपाईले एउटै नियमको पालना सहित 7 पटक हनुमान चालिसा अनिवार्य पाठ गरेर हेर्नुहोस्, तपाईलाई यसको लाभ मिल्नेछ। अब तपाई कन्फ्युजन हुने विषय यहाँ कहाँ आउन सक्छ भने जुन तपाईले कलश स्थापना गर्नुभयो नि त्यो कलशको जल फेर्ने कि नफेर्ने हैन, एउटा प्रश्न आउन सक्छ हैन। दैनिक त्यसै गरी तपाईले हनुमानको आसन फेरिराख्ने पूजा गर्दाखेरि हैन, तपाईले हनुमान चालिसा पाठ गर्दाखेरि त्यो बदल्ने हो कि होइन भन्ने कन्फ्युजन होला। त्यो केही गर्नु पर्दैन। तपाईले एक दिन जुन दिनबाट सुरु गर्नुहुन्छ त्यो एक दिन जुन तरिकाले तपाईले त्यो आसन बनाउनु भयो, त्यो पूजाको स्थान तयार गर्नुभयो, जुन जुन सामग्रीहरू तयार पार्नुभयो, पूजा सामग्रीहरू जस्तो फूल फलफूल प्रसादहरू तपाईले दैनिक बदल्नुहोस् हैन। मेन कलश हो, त्यो कलशलाई नचलाउनुहोस् हैन। जुन ताम्र पात्रमा तपाईले जल भरेर राख्नुभयो त्यसमा के हाल्नु भएको थियो, मैले भनेको थिएँ अक्षता राख्नुभयो, ल्वाङ राख्नुभयो हैन, सिक्का पैसा राख्नुभयो, त्यसलाई नचलाइकन राख्नुहोस् हैन। दियो बाल्ने दैनिक तपाईले दियो बाल्नुहोस् हैन, सब कार्य गर्नुहोस् र मूल कलशलाई सातौं दिनमा तपाईले झिकेर त्यो प्रसाद स्वरूप जल ग्रहण गर्ने, घरका प्रत्येक कोठारमा छरिदिने है। तपाईले दैनिक 7 पटक एक स्थानमा बसेर गर्ने र एउटै समयमा गर्ने, हरेक दिन एउटै समयमा 7-7 पटक, दैनिक 7 पटक हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ। हनुमान चालिसा पढ्ने भनेपछि फेरि हैन तपाईले के गर्नुहोला, परीक्षा दिने कार्य हैन, नपढिकन परीक्षा दिन जाने, औषधि नगरिकन मलाई रोग निको हुन्छ भन्ने सोच चाहिँ राख्नु भएन। आफ्नो काम के हो त्यो चाहिँ गर्नु पर्यो। हनुमान चालिसा पढ्ने यसरी विधिवत तरिकाले हनुमान चालिसाको पाठ गर्ने र आफ्नो काम के हो, आफ्नो कर्तव्य के हो, आफ्नो भूमिका के हो यो पनि गर्ने। औषधि सेवन गरिएको व्यक्तिले औषधि सेवन पनि समयमा गर्नु पर्यो हैन। आफ्नो काम कर्ममा लगन र लगाव राखिराख्ने र यो कार्य पनि गर्ने, तपाईलाई सकारात्मक लाभ यसले अवश्यमेव प्रदान गर्नेछ। निश्चिन्त तपाईले एकभक्त भएर यो कार्य गर्नुहोस्, मनदेखि गर्नुहोस्। तपाईका सपनाहरू, तपाईका मनोकांक्षाहरू पुरा हुनेछन्। तपाईको आत्मबल वृद्धि हुनेदेखि लिएर तपाईका जुन दुविधाहरू छन्, जुन चिन्ताहरू छन्, जुन टेन्सनहरू छन्, जुन समस्याहरू छन्, हल हुने वातावरण तय हुँदै जानेछ। तर तपाईमा पूर्ण विश्वास हुनुपर्यो, पूर्ण भक्तिभावका साथ तपाईले गर्नुपर्यो। हनुमान चालिसा पाठ एक स्थानमा बसेर दैनिक 7 पटक पाठ गर्नाले तपाईलाई बहुत ठूलो लाभ हुन्छ। जय श्री राम।